देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो विलास प्रसीद विश्वेश्वरी पाई विष त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान 2078 साल आज मकर सङ्क्रान्ति माघे सङ्क्रान्तिको दिन अहिले म बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा आइपुगेको छु र यहाँको जुन दृश्यहरू छन् ती यथार्थ दृश्यहरूलाई देखाउन गइरहेको छु। आजको हाम्रो परिसरमा धादिङ बेसीबाट हाम्रो सरस्वती म्याडम दाजी आउनुभएको छ, डाक्टर धवलाजी आउनुभएको छ अनि हाम्रो डाक्टर नवीन बन्धु पहाडी पनि आउनुभएको छ र सबैको साथमा मैले एउटा संयुक्त भिडियो बनाउन गइरहेको छु। हामीले हाम्रो गौरवको जुन गोर्खा राज्य नेपाल हो, जुन वेदको उर्वर भूमि, वीर र कविहरूलाई सम्मान दिने यो राष्ट्र आज कुन परिस्थितिमा गइरहेको छ, हामी यस विषयमा निरन्तर चिन्तन गरिरहेका छौँ। र हामीले हाम्रो अगाडि वैदिक समाज कस्तो थियो र आजको बहुदलीय समाज कस्तो हुने हो, यो निकै नै द्वन्द्वात्मक चिन्तनहरूले सताइएको परिस्थितिमा उभिएका छौँ र हामी यी बुढी आमैका काखमा आएर हामी हाम्रा भावना र विचारहरू पोखिरहेका हुन्छौँ। कति कति बेला हामीलाई यस्तो लाग्छ कि हाम्रा दैवी सिद्धिहरू र ती प्रकृति शक्तिहरूको विषयमा जुन हामीले अनुसन्धान गरिरहेका छौँ, ती अनुसन्धानहरू हामीलाई सफलताको गोरेटोतिर लैजानेछन्, किनकि हामीले ईश्वरीय आस्था साथ बढिरहेका छौँ र हाम्रा यी देवीहरू जुन हाम्रो यस धरतीलाई सधैँ सिन्चित गरिरहेका छन् र यिनीहरूले हामीलाई जुन उपदेश र शिक्षा दिइरहेका छन्, ती उपदेश र शिक्षा सुनेर हामी निकै नै प्रसन्न पर्छौँ। आज मैले तपाईँहरूलाई यहाँको एउटा दृश्य भिडियो यस कारणले देखाइरहेको छु कि आज सूर्य उत्तरायण हुँदैछन् र हामीले सूर्याग्नि नामका देवतालाई उपासना गरिरहेका छौँ। पृथ्वी मातालाई सम्मान दिनुपर्छ र उनलाई संरक्षण गर्नुपर्छ र पृथ्वी मातालाई जथाभावी खनिज उत्खनन गरेर तिनको त्यो खनिजहरू कोइला, फलाम, पेट्रोलियम प्रज्वलन पदार्थहरूलाई जथाभावी दुरुपयोग गर्दै धुवाँ, धुलो, कार्बन र ती ग्यासहरू उत्सर्ग गर्दै गयौँ भने हामीले हाम्रो मानव जीवन नै जिउनका निमित्त निकै महँगो जिउनु पर्ने परिस्थितिमा हामी गइरहेका छौँ। विश्वव्यापी महामारीलाई हामीले निकै नजिकबाट अवलोकन गरिरहेका छौँ र पृथ्वी मातालाई संरक्षण र पृथ्वी मातालाई यदि हामीले सम्मान दिन सिकेनौँ भने अवश्यमेव विश्व मानव जातिले निकै महँगो जीवन बिताउनु पर्छ। त्यसैले त हामीले वैदिक विज्ञानको अनुसन्धान गरिरहेका छौँ, किनकि हामीलाई हाम्रा पुर्खाहरूले वैदिक साहित्यहरू दिएका छन् र हामीलाई उनीहरूले हामीलाई वैदिक विज्ञानका गुप्त, लुप्त र दुर्लभ विषयहरूको विषयमा यी माताहरूले उपदेश र शिक्षाहरू पनि दिइरहेका छन्। तपाईँ यी स्वच्छ बुढी गण्डकी बुढी आमैलाई देखेर आश्चर्यचकित हुनुहुन्छ। उनका यी सुतम्य लहरहरू अनि यो परिवेश अब तपाईँ कसरी बुझ्नुहुन्छ, मैले तपाईँलाई बुझाउने प्रयास गरिरहेको छु, तर कोही पनि यो बुझ्न सक्नुहुन्छ अथवा सक्नुहुन्न, मैले अहिले थाहा पाइरहेको छैन। तर पनि हामी हाम्रो वैदिक समाजलाई कसरी संरक्षित गर्ने र वैदिक समाज के थियो र कसरी यो वैदिक समाज कहाँ गयो र हामीले त्यसलाई कसरी संरक्षण गर्न सक्छौँ भन्ने विषयमा हामी सोचिरहेका छौँ, विचार गरिरहेका छौँ। हुनसक्छ हाम्रा कदम र पाइलाहरू सफल नहुन पनि सक्छन् अथवा सफल हुन पनि सक्छन्। कैयौँ विषयहरू छन्, तर पनि तपाईँलाई यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट जुन हामीले नामकरण राखेका छौँ, यो एउटा प्रकृति र दैवी ऊर्जाहरू दिने, अध्यात्म जीवनका ऊर्जाहरू दिने एउटा शक्ति र सामर्थ्य बोकेको तीर्थ हो भन्ने कुरालाई मैले निरन्तर प्रचारको रूपमा दिइरहेको छु। हुन त मैले चैत्र मसान्तसम्म मेरा भिडियोहरूलाई रोकिसकेको छु र मेरा आवाज र लेखहरूलाई देखेको छु, तैपनि सूर्य उत्तरायण हुँदा मैले ती सूर्याग्नि नामका देवतालाई सम्मान दिनका निमित्त आज यो भिडियो फेरि मैले तपाईँसम्म पुर्याइरहेको छु। तपाईँले यो दृश्यलाई देखेर अवश्य सम्मान दिनुहुनेछ र अत्यन्त आनन्दित हुनुहुनेछ, मलाई त्यही लागिरहेको छ।
यो दृश्यलाई अब म यतै यतै रोक्न जाँदा हामीले वैदिक समाजलाई यदि खोज्दै गयौँ भने अवश्यमेव त्यो वैदिक समाजको अगाडि एउटा चुनौती आइरहेको छ कि आजको हाम्रो बहुदलीय समाज र वैदिक समाजमा के भिन्नता छ भन्ने विषयलाई हामीले मूल्याङ्कनका साथ, चुनौतीका साथ बढ्नुपर्ने यी आवाजहरू मैले यहाँ दिँदै अब म यतै यतै विश्राम लिन्छु। देवी प्रपन्न तियरे प्रसीद प्रसीद मातर जगतु किलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद। जाँदा जाँदै पृथ्वी मातालाई सम्मान र संरक्षणको वातावरणतर्फ हामी सबै विश्व मानव जाग्नै पर्ने हुन्छ र हाम्रो समाजका विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृति दैवी शक्ति भएका ती देवी आमाहरू जो शिक्षित छन्, अनुशासित छन् र सभ्य छन्, तिनीहरूलाई सम्मान दिने हामी त्यस बाटोलाई रोजौँ भन्दै म यहीँ रोकिन्छु। नारायणी नमस्ते, नारायणी नमस्ते, नारायणी नमस्ते। हस्त।